नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण, अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 1, रामचन्द्रका गुणहरूको वर्णन, रामलाई राज्य दिने दशरथको विचार। मामाको घर जान लागेका भरतले शत्रुहरूको नाश गर्ने पापरहित शत्रुघ्नलाई पनि आफूमाथि प्रेम राख्ने भएकोले सँगै लिएर गए। मामा अश्वपतिका उत्तम सत्कारले आदर पाएका तथा उनैद्वारा छोरा झैँ पालन पोषण गरिएका भरत आफ्ना भाइ शत्रुघ्नसँग त्यहाँ बस्न लागे। मामा कहाँ बस्दाखेरि ती दाजुभाइ जुन समयमा आफूले जे इच्छा गर्यो सो पाउँदथे, तापनि ती दुवै वीर बुढा दशरथको सम्झना गर्दथे। महातेजस्वी राजा दशरथ पनि घरबाट बाहिर गएका इन्द्र र वरुणसँग दाझ्न हुने आफ्ना छोरा भरत शत्रुघ्नलाई सम्झँदै गर्दथे। राजा दशरथका यी चारै श्रेष्ठ छोराहरू आफ्ना शरीरबाट निस्केका चार हात समानका यिनका प्यारा थिए। तर यिनै चारवटैमा महातेजस्वी राम बाबुका अत्यन्त प्रिय थिए। यिनी प्राणीहरूमा ब्रह्मा समान गुणवान थिए। बढेको रावणको मृत्यु चाहने देवताहरूको प्रार्थनाले स्वयं सनातन भगवान विष्णु नै राम रूप धारण गरेर मनुष्य लोकमा प्रकट भएका थिए। जसरी वज्रपाणी देवराज इन्द्रबाट अदितिको शोभा भएको थियो, त्यसैगरी अपरिमित पराक्रम भएका ती छोराबाट कौशल्याको पनि शोभा भयो। यी कौशल्याका छोरा राम्रा र बलिया थिए, कसैको डाहा गर्दैनथे। पृथ्वीमा यिनको समान कोही थिएन। अनेक गुणहरूले गर्दा यिनी दशरथ समान थिए। शान्त चित्त भएका यिनी बडो नम्र भएर कुरा गर्दथे। कसैले कठोर वचन भनिहाल्यो भने पनि कडा उत्तर दिनुको सट्टा चुप लाग्दथे। कसैले एकचोटि मात्र उपकार गर्यो भने पनि त्यो देखि सन्तुष्ट रहन्थे। आत्मवान अर्थात् आफ्नो मनमाथि पुरा अधिकार भएकोले कसैले उनको सैकडौँ अपकार गरे तापनि त्यतापट्टि ख्यालै राख्दैनथे। अस्त्र शस्त्रको अध्ययनबाट फुर्सद पाएको समयमा समेत यिनी सुशील ज्ञानी बुढापाका सज्जनहरूसँग धर्म चर्चा गर्दथे। अर्थात् यिनको समय सदा असल काममा नै व्यतीत हुन्थ्यो। यिनी बुद्धिमान थिए। मधुरोसँग बोल्ने यिनको स्वभाव थियो। आफू कहाँ आएकासित यिनी पहिले आफै बोल्दथे र जो बोल्दथे सो मिठो बोल्दथे। यिनी पराक्रमी थिए, तर आफ्नो ठुलो पराक्रमको यिनलाई घमण्ड थिएन। यिनी कहिले पनि झुटो बोल्दैनथे। विद्वान थिए। ज्ञान तथा उमेरमा आफूभन्दा ठुलाको आदर गर्दथे। यिनको प्रजामाथि प्रेम थियो र प्रजा पनि भित्र दिलैदेखि यिनको चाहना गर्दथे। यिनी धर्मका ज्ञाता तथा ब्राह्मणका भक्त थिए। यिनको अन्तःकरण पवित्र र शुद्ध थियो। रिसलाई यिनले जितेका थिए। दीन दुखी र आपत्तिमा परेका माथि दया गर्दथे। कुल धर्मको रक्षा गर्नमा यिनको ध्यान रहन्थ्यो। प्रजा रक्षण रूपी क्षात्र धर्मलाई आफ्नो धर्म सम्झी यसको पालन गर्दथे। क्षात्र धर्मको पालन गर्नाले ठुलो कीर्ति र स्वर्ग पाइन्छ भन्ने यिनलाई थाहा थियो। यिनी निष्फल काम गर्दैनथे। शास्त्र विरुद्ध विषयपट्टिको यिनको रुचि थिएन। वाद विवादमा आफ्नो कुराको समर्थनको लागि नयाँ नयाँ प्रमाण दिनमा यिनी बृहस्पति समान वक्ता थिए। यिनी निरोगी थिए, तरुणा थिए, अर्थात् यिनको यौवन स्थायी थियो। यिनका शरीर हृष्टपुष्ट र असल वक्ता थिए। देश र कालको यिनलाई ज्ञान थियो, अर्थात् लौकिक र वैदिक कर्मको निम्ति कुन देश कुन काल उचित छ भन्ने यिनलाई ज्ञान थियो। मानिसको मनभित्रको कुरा जान्ने यिनको शक्ति थियो। यिनी संसारमा अद्वितीय साधु अर्थात् यिनको समान सज्जन अरू कोही थिएन।
राजकुमार रामचन्द्र आफ्ना श्रेष्ठ गुणले प्रजाको बाहिरी प्राण जस्तै भएका थिए। प्राण निस्किन साथ प्राणीको मृत्यु भइहाल्छ, तर यिनी प्राण भइकन पनि बाहिर रहन्थे। तसर्थ यिनी साधारण प्राणभन्दा पनि श्रेष्ठ थिए। गुणले गर्दा यी प्रजाका प्यारा थिए। विधिपूर्वक वेद वेदाङ्ग पढेर यिनले समावर्तन गरेका थिए। अस्त्र शस्त्र विद्यामा त भरतका दाजु राम बाबुभन्दा पनि बढ्ता पण्डित थिए। यिनी कल्याण भिजन थिए, अर्थात् यिनका आमा बाबुको वंश विशुद्ध थियो। यिनी साधु शुद्ध स्वभावका आधीन, सत्यवादी तथा नम्र थिए। धर्म अर्थ आदि गरिएका पुरुषार्थको तत्त्व जाने बुढा ब्राह्मणद्वारा यिनले शिक्षा पाएका थिए। यिनी धर्म अर्थ कामको तत्त्वलाई जान्दथे। यिनको स्मरण शक्ति ठिक थियो। आफ्नो तीक्ष्ण बुद्धिले नयाँ नयाँ कुराको विचार तथा निर्णय गर्न सक्दथे। लौकिक व्यवहारमा खुब सिपालु र धार्मिक आचरणमा त पारङ्गतै थिए। यिनी नम्र थिए। मनमा उठेका ठूला ठूला विचारलाई बाहिरी मुखको आकारले प्रष्ट हुन दिँदैनथे। काम समाप्त नभएसम्म यिनले के निश्चय गरेर गरेको छ सो कोही थाहा पाउँदैनथे। उपकार तथा सद्व्यवहारले यिनले अनेकलाई आफ्नो सहायक बनाएका थिए। यिनको क्रोध र हर्ष निष्फल हुँदैनथ्यो। कुन बेलामा के छाड्नुपर्छ र कुन बेलामा के ग्रहण गर्नुपर्छ सो यिनलाई थाहा थियो। यिनी देवता गुरु आदिमा अटल भक्ति राख्ने र स्थिर बुद्धि भएका थिए। खराब उपायले अथवा खराब वस्तुको सङ्ग्रह गर्ने इच्छा गर्दैनथे। कडा वचन बोल्दैनथे। आलस्य रहित र सावधान थिए। आफ्नो तथा अर्काको दोष जान्दथे। यिनी शास्त्रका उपदेशहरूको रहस्य जान्दथे। कसैले गरेको उपकारलाई बिर्सिँदैनथे। अर्काको मनमा भएको कुरा जान्दथे। न्यायपूर्वक दमन गर्न र दया देखाउनमा प्रवीण थिए। सज्जनहरूको सङ्ग्रह गर्नमा र सङ्ग्रह गरिएकाहरूप्रति दया गर्न जान्दथे। दुष्टहरूमाथि शासन गर्न जान्दथे। राज्यको आम्दानी बढाउने उपाय यिनलाई थाहा थियो। कहाँ कति खर्च गर्नुपर्छ सो कुराको पनि ज्ञान थियो। अस्त्रादिको यिनलाई विशेष ज्ञान थियो। व्यामिश्रक अर्थात् अस्त्र शस्त्र सम्बन्धी साना साना कुरा पनि यिनले जान्न बाँकी राखेका थिएनन्। अर्थ र धर्मको सेवा गरेर यिनी सुखको इच्छा गर्दथे। आफ्नो कर्तव्य पालन गर्नमा यिनी आलसी थिएनन्। दिल बहलाउनका लागि चाहिने शिल्पहरू, गान बजान, चित्रकारीका यिनी ज्ञाता थिए। कुन कुन काममा कति खर्च गर्ने सोको पनि यिनलाई थाहा थियो। अर्थात् गान बजानमा यिनको ठिक्कको खर्च थियो। हात्ती घोडाका यिनी पक्का सवार थिए र तिनलाई तालिम गर्नमा समेत सिपालु थिए। यिनी धनुर्विद्यामा पारङ्गत र अतिरथद्वारा सम्मानित थिए। फौजलाई अगाडि बढाउन वा पछाडि हटाउनमा तथा चक्रादि व्यूहको रचनामा सिपालु थिए। देवता राक्षसहरू रिसाए तापनि यिनलाई लडाइँमा हराउन सक्दैनथे। कसैको डाहा गर्दैनथे। रिस आफ्नो वशमा थियो। घमण्डी थिएनन्। अर्काको बढ्ती भएमा यिनलाई द्वेष हुँदैनथ्यो। यी राजकुमारलाई कसैले तिरस्कार गर्न सक्दैनथे, अर्थात् सबैले यिनको आदर गर्दथे। यिनका अनुचर समयका अधीन थिएनन्, अर्थात् बेला बेलामा यिनलाई बेग्लै बेग्लै नोकर चाहिँदैनथे। यस प्रकारसँग यिनी श्रेष्ठ गुणले युक्त थिए। यिनी क्षमामा पृथ्वी समान, बुद्धिमा बृहस्पति जस्ता र वीरतामा इन्द्रतुल्य थिए। यस्ता गुणहरूले गर्दा यिनी तिनै लोकमा प्रजाका पूजनीय थिए। सबै प्रकारका प्रजाका प्यारा हुनाले र बाबुलाई खुसी गराउनाले गुणले गर्दा किरणले सुशोभित भएका सूर्य झैँ रामचन्द्र सुशोभित थिए। यस्ता प्रकारका गुणले युक्त भएका र कतै पनि यिनको शक्ति रोकिन नसक्ने देखेर पृथ्वीले यिनलाई आफ्नो पति बनाउने इच्छा गरिन्। कारण लोकपालहरूमा हुनुपर्ने गुणले यिनी विभूषित थिए।
शत्रु सन्तापी राजा दशरथले यस्ता प्रकारका अनेक सुन्दर गुणले युक्त भएका आफ्ना छोरा देखेर मनमा विचार गर्न लागे। राजा दशरथ बुढा भइसकेका थिए तापनि अझै पनि धेरै कालसम्म बाँच्नेवाला थिए। यसकारण रामचन्द्रका यस्ता गुण र उनीमाथिको आफ्नो प्रेमले गर्दा म बाँच्दैमा राम कसरी राजा होलान् भन्ने कुराको उनी विचार गर्न लागे। म कहिले आफ्ना प्यारा पुत्रलाई राज सिंहासनमा बसेको देख्न पाउला भन्ने यो अभिलाषा राजा दशरथको मनमा बारम्बार उत्पन्न हुन्थ्यो। राम प्रजाको वृद्धि चाहन्छन्, सबै प्राणीमाथि समान भावले दया गर्दछन्। जलको वर्षा गराउने मेघ जस्तै यिनी प्रजालाई मभन्दा पनि प्यारा छन्। यी पराक्रममा यम र इन्द्रको समान, बृहस्पति झैँ बुद्धिमान, पर्वततुल्य धीर र गुणमा मभन्दा पनि बढ्ता छन्। म आफ्नो छोराले सम्पूर्ण पृथ्वीको शासन गरेको देखेर यस उमेरमा आफ्नो कर्म अनुसार स्वर्ग जान पाऊँ। अरू राजाहरूमा नभेटिने, लोकमा अन्यत्र नपाइने किसिमका असङ्ख्य उत्तम गुणले युक्त भएका छोरालाई देखेर मन्त्रीहरूसँग सल्लाह गरी राजा दशरथले रामलाई युवराज बनाउने निश्चय गरे। बुद्धिमान राजाले स्वर्ग, अन्तरिक्ष तथा पृथ्वी तलमा हुन लागेको भयङ्कर उत्पात र डरका कुरा आफ्ना शरीरमा बुढाइले प्रवेश गरेको हाल आफ्ना मन्त्रीहरूलाई बताए। यसकारण आफ्नो चित्तको शोक हटाउनका लागि पूर्ण चन्द्रमा जस्ता मुख भएका रामलाई युवराज पद दिने मेरो इच्छा छ। यस कुरामा राम र प्रजाहरू सहमत होलान् भन्ने मेरो विचार छ। आफ्नो र प्रजाको हितको निमित्त धर्मात्मा राजाले अभिषेक समयमा हतार गरे। कारण प्रजाको राममा अत्यन्त प्रेम थियो, आफूलाई पनि अनिष्टको भय थियो। तसर्थ विलम्ब गर्नु उचित थिएन। राज्याभिषेकमा सम्मिलित हुनको लागि राजा दशरथले भिन्न भिन्न नगर तथा राष्ट्रका राजा र मुख्य मुख्य नगरवासीलाई अयोध्यामा बोलाए। निमन्त्रित राजाहरूलाई दशरथले बस्न घर दिए र दर्जा अनुसारको अनेक अलङ्कार दिएर उनको सत्कार गरे र आफै पनि राम्रा राम्रा पोसाक र गहनाले सिँगारिएर ब्रह्माले आफ्ना प्रजाहरूसित भेट गरे झैँ उनीहरूसित भेट गरे। हतपत परेकोले राजाले केकय राज भरतका मामा र राजा जनकलाई बोलाउन सकेनन्। पछि यी दुवैले खुसियालीको खबर सुन्लान् भन्ने राजा दशरथले विचार गरेका थिए। शत्रु विजयी राजा दशरथले आसन ग्रहण गरिसकेपछि दुनियाँले मानेका अरू राजाहरूले उहाँ प्रवेश गरे। राजा दशरथले दिएको भिन्न भिन्न आसनमा राजाहरू उनको सामुन्ने बसे। आफूलाई तोकिएको ठाउँमा नै सबै बसे। सम्मान पाएका विनयी राजाहरू राजसेवाको निम्ति अयोध्यामा नै बसेका तथा भिन्न भिन्न देशबाट आएका प्रधान व्यक्तिहरू जब राजा दशरथको चारैतिर बसे, त्यस बखतमा देवताले घेरिएका इन्द्रको जस्तो ती दशरथको शोभा भइरहेको थियो।